नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2082 साल साउन 24 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट माइनस 26.22 अङ्कको गिरावटसँगै 2796.24 मा गएर क्लोज भएको छ र प्रतिशतको आधारमा हेर्ने हो भने माइनस 0.92 प्रतिशतले आज गिरावट आएको छ। आज दिनभरिको कारोबारबाट 27वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 225वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन् भने एउटा अनचेन्जमा रहेको छ। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा टिटी, समाज, एचबीएलडी, एडिबिएलडी 3 र पिबिएलडी 84 रहेका छन्। त्यसै गरेर टप लुजरमा हेर्ने हो भने सिक्लेस, युएल, युएसएलबी, एलएलबीएस, जीएसआई र नाडेप रहेका छन्। यसैगरी आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउनेमा एनआइसी, एचआरएल, एलबिबिएल, शिवम र बिपिसिएल रहेका छन्। टप भोल्युममा हेर्ने हो भने एसइएफ, एसआइजी, S3, PR, SF, RM, F1 र एलइसी रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा हेर्नुहुन्छ भने टिटिएल, सानबी, आरएफपिएल, एचआरएल र शिवम रहेका छन्। आज दिनभरिको कारोबारबाट 6 अर्ब 91 करोड 89 लाख 83 हजार 507.82 को टर्नओभर आएको छ भने 1 करोड 76 लाख 71 हजार 675 टोटल सेयर ट्रेड भएका छन्। त्यसै गरेर 78,226 ट्रान्जिसन भएको छ भने 323वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट सब इन्डेक्स हेर्नुहुन्छ भने एउटा होटल इन्डेक्स बाहेक अरू सबै तारतम्य भएका छन्। आज दिनभरिको कारोबारबाट नेप्से चार्टमा एनालाइज गर्दा आज एग्रेसिभ आज पनि सेलिङ आएको देखिएको छ। हिजो जब मैले भनेको थिएँ योभन्दा तल क्लोज हुनु नै हाम्रो लागि सेलिङ प्रेसर हो, योभन्दा तल क्लोज हुनु डराउनु पर्छ, सेलिङ हो भनेर मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ भने आज त्यसलाई पूर्ण रूपमा भ्यालिड गरेको छु। अब कतिबाट फर्कन्छ त बजार? अब हामीले हेर्ने स्ट्रङ पोइन्ट कहाँ हो त भनेर बजार हेर्ने हो भने पहिला पनि आएर बजार बढेर जहाँ डिमान्ड जोन क्रिएट गरेको थियो यो एरिया हेर्नुहुन्छ भने मेन स्ट्रङ पोइन्टको एरिया हो। यो एरियाभन्दा तल जाँदैन भन्ने मलाई यस्तो स्ट्रङ सपोर्ट लाग्छ। तर योभन्दा माथि भनेको यो एरियाबाट बजार फर्कनु पर्छ भनेर मैले भन्छु। यो एरिया भनेको 2730 देखिँदो रहेछ र योभन्दा तपाईँले माथि नै अझ फर्किन्छ कि भनेर स्ट्रङ पोइन्ट हेर्नुहुन्छ भने हामीले 2700 यदि हामीले फिबोनाची राखेर हामीले फिबोनाचीबाट टेस्ट गर्छौँ भने तपाईँहरूले यसलाई स्ट्रङ पोइन्ट मान्नु होला। जुन आज 0.5 मा चाहिँ बजार यहाँबाट तल गइरहेको छ भने 0.6 भनेको पनि एउटा स्ट्रङ पोइन्ट हो। यो भनेको 2755लाई नै तपाईँहरूले एग्रिगेटमा यही हो टार्गेट तल खस्यो भने भनेर तपाईँहरूले लिनुहोला। किन भन्दा योमा आएर फर्किने चान्स एउटा हुन्छ, एउटा चाहिँ कुल ब्याक लिन सक्छ। धेरै ठुलो टार्गेट राखेर भन्दा नि यो ठाउँमा आइसकेपछि केही न केही हुन्छ। किनकि अब आजबाट हामीले अलरेडी कतिपय साथीहरूले माथि किनेका साथीहरू स्टप लसहरू भने अब हामीहरू राम्रा कम्पनीहरूको वाच बनाएर अब हामी बाई साइडतिर बस्नेछौँ र कतिपय राम्रा कम्पनीहरू किनेका नै छौँ, खासै घटेको छैन भने कतिपय कम्पनीहरू हामी इन्ट्री हुनलाई चाहिँ यो एरियामा हामी हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूलाई मैले प्रत्येक भिडियो हेर्नुभयो भने मैले त्यही अनुसारले तपाईँहरूलाई वाच लिस्ट राम्रोसँग रिकभर हुन सक्ने, छिटो बढ्न सक्ने स्टकहरू तपाईँहरूलाई मैले वाच लिस्टमा अब राख्नेछु। यही भन्दै आजको चार्टलाई हेर्नुहुन्छ भने यो रेक्ट्याङ्गुलरभित्र छिरिसकेको अवस्था छ। अब एउटा मिडल चाहिँ हेर्ने हो भने यो ठाउँमा आएर एउटा 2853 नै एउटा स्ट्रङ सपोर्ट चाहिँ यहाँ देखेको छ भने त्योभन्दा अझ योभन्दा तल गएर घट्यो भने यो एरियामा चाहिँ हामीले हेर्न सकिन्छ। यही अनुसार नै छ। किन भन्दा यो पहिलाको हाई यहाँ आएर डिमान्ड जोन क्रिएट गरेको हुनाले यी दुईटै एकदम पोजिटिभ एरिया हुन्। त्यही भएर हामी इन्ट्री यही ठाउँबाट हामी गर्छौँ भने फेरि यो ठाउँबाट हामी एग्रेसिभ हुन्छौँ। तर बजार जहाँसम्म योभन्दा माथिबाटै फर्कन सक्छ, फर्केला भन्ने आश गरौँ। जहाँसम्म यहाँ आइसक्यो भने फेरि हाम्रो टार्गेट भनेको यहीँसम्म मात्र हुनेछ, 2800 भन्दा तलै रहनेछ। त्यही हुनाले बजार यहाँबाट फर्क्यो भने यो हाईभन्दा माथि नै जाने, यो हाईलाई पनि टप्न सक्ने देखिन्छ। यदि यहाँ आयो भने फेरि त्यसरी फेरि जान। नेप्सेको हेऱ्यो, अब यही हेरिसकेपछि अब हामीले इन्डेक्सहरू हेर्ने हो भने इन्डेक्समा होटल आज सिटीले एउटा सर्किट लागेको हुनाले टिआरएच पनि आज हरियो देखिएको छ। सिटी होटल हिजो एडजस्टमेन्ट भएको र आज यसरी बढेको हो, त्यही भएर आज यो इन्डेक्स चाहिँ हरियो देखिएको छ। अरू त सबै टोटली रूपबाट हेर्नु भने सबैभन्दा धेरै घटेको हेर्नुहुन्छ फाइनेन्स घटेको छ। त्यसपछि माइक्रो फाइनेन्स हेर्नुहुन्छ, माइक्रो फाइनेन्स हो, हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो पनि हिजो मैले तपाईँहरूलाई भनेको थिएँ, हाइड्रोले हिजो नै टोटली रूपबाट डाउन दियो अब भन्नुहुन्छ। अब हाइड्रोको पनि 2527 सम्म आउने सम्भावना प्रबल देखिएको छ। यो एरियासम्म हामीले वाच गर्न सकिन्छ हाइड्रोलाई पनि। त्यसपछि हेर्नुहुन्छ भने हामीले ब्याङ्किङ हो। ब्याङ्किङ हेर्नुहुन्छ भने ब्याङ्किङले आज हिजो हाइड्रोले दियो भने आज टोटली रूपबाट ब्याङ्किङले दिएको छ। अब ब्याङ्किङको अब हामीले हेर्ने भनेको मेन यो एरियासम्मलाई चाहिँ हामीले हेर्ने हो। 1412 भनेको अर्थ अझै 50 अङ्क जति तल आउन सक्छ ब्याङ्किङ भन्ने एउटा देखिन्छ। यो एरियाभन्दा तल नआउला र योभन्दा माथि यो एरियासम्मबाट फर्कन सक्छ। यो दुईटा एरिया भनेको महत्त्वपूर्ण एरिया हो ब्याङ्कको लागि। डेभलपमेन्ट ब्याङ्कको लागि हेर्नुहुन्छ भने हिजोदेखि तल आइसकेको अवस्था छ, हिजो तल दियो। अब यो एरियामा हेरौँ, यो एरियामा कुनै ठाउँमा यो एरियासम्म हामीले वाच गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्क। हुन त यो एरियामा राखेर पनि हेर्न सकिन्छ, तर त्योभन्दा नेप्सेको गिरावटसँगै योसम्म आउन सक्छ कि भन्ने हुन्छ। तर यसमा एउटा पुल ब्याक चाहिँ राम्रो छिटो आउन सक्छ कि भन्ने देखिएको छ। अरू सेक्टरहरूमा त्यति खासै त्यस्तो कुनै त्यति राम्रो स्पिडमा कुनै देखिएको छैन। अब होटलको आजको लागि चाहिँ एकदम पोजिटिभै मान्नुपर्छ होटल सेक्टरको, किन भन्दा हाम्रो चारवटा क्यान्डललाई ओभरल्याप गरेर झन्डै पाँचवटा क्यान्डल ओभरल्याप गरेर माथि बढेको छ। भोलि यसलाई निरन्तरता दियो भने यसलाई पनि हामीले बाई साइडतिर बस्न सकिने, नत्र अहिलेसम्म त्यस्तो कुनै छैन, साइडवेज भित्रै छ। आजका यी क्यान्डलहरूलाई सबैलाई हेर्दाखेरि एउटा क्यान्डल चाहिँ राम्रो क्यान्डल बनेको छ, तर भोल्युम पनि छैन, केही छैन, त्यही भएर त्यसलाई चाहिँ हामीले वाच गरेर बस्नुपर्छ। आजको हाम्रो नेप्से एनालाइस र सब इन्डेक्सहरू एनालाइसहरू यहीँ सकेका छन्। अब तपाईँहरूलाई भिडियो हेरिसकेपछि लाइक एन्ड सब्सक्राइब गर्नुहोला। तपाईँलाई वाच लिस्टहरू अब छिट्टै पठाउनेछु। तपाईँले वाट्सएपमा पनि म्यासेज गरेर ग्रुपमा पनि तपाईँले कुनै पनि क्वेसनहरू सोध्न सक्नुहुनेछ। कुनै पनि स्टकको चार्टहरू तपाईँले जसरी सोधिरहनु भएको छ सोध्नुहोला र अरू नयाँ साथीहरूले पनि कुनै पनि कुराहरू सोध्न पर्यो भने तपाईँहरूलाई वाट्सएपबाट तपाईँलाई लाइभ मार्केटमा पनि तपाईँहरूको चाहिँ सपोर्ट कहाँ छ, रेजिस्टेन्स कहाँ छ, कुन वाच लिस्टमा छन् भने त्यो चाहिँ मैले पनि सहयोग गर्ने गरेको छु। तपाईँहरूले पनि त्यही अनुसारले मार्केट गराउनु होला। तपाईँहरूले पनि त्यही अनुसारले योजना बनाउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।